खेत पनि रोपाइ पनि सक्यो, अब मल हाल्नुपर्ने होला। के मल पायो कि पाएन मलहरू यताउता? खै हाम्रो नुवाकोटमा त मल हाकार जहिले पनि हाकार हुन्छ।
कहाँ पाउनु मलै?
के हो यो?
यो नयाँ
सहकारीमा गए मल छैन, के हो यस्तो?
नयाँ सरकार आयो भन्छ, नयाँ नयाँ चलन आयो भन्छ, झन् मोल पनि बन्द भयो। के काम है?
अहिले के हो, घन्टीको सरकार आयो भन्छ हाम्रो नुवाकोटमा। झन् घन्टीको सरकार आएपछि त केही कामै भएको छैन यार।
घन्टीको सरकार आएपछि झन् मोल उता मोल बन्द अरे, उता के भन्छ तेलको भाउ बढी बढी,
तेलको भाउ बढी,
जे पनि महँगी,
सबै महँगी रे, ट्याक्स रे, आमामा।
त्यस्तो पनि हो।
सरकारी कर्मचारीहरूलाई चाहिँ बढी छ पैसा होइन, भत्ता लट्टै बढाइरहेछ।
अब रोपाइसके
किसानको लागि चाहिँ खै त खै, किसानको लागि हेर्नु पऱ्यो कि होइन?
हो नि,
छैन, अब मल पनि अहिले पाउँदैन। अहिले सहकारीमा गयो भने छैन, आउँछ भन्छ, कहिले आउँछ थाहा छैन।
छैन।
आए पनि 3000देखि 5000सम्म।
एक बोरा मललाई 4000 5000 भन्छ, अनि आफ्नो बेच्नु लाग्यो भने, हेर उस के भन्छ, एक बोरा आलुलाई 500 अरे, अनि
हेरी हेरी सहकारी
अहिले त खै अब पहिला पहिला अब यो मोल कार्ड भन्ने त थाहा थिएन हामीलाई है।
500 बेचेर हुन्छ?
अहिले त मोल कार्ड चाहिने रे, मोल लिनलाई नि के के हो के के हो, अचम्मको हो। पहिला यस्तो थाहै थिएन मलाई त। अहिले त मोल कार्ड चाहिन्छ अरे, नत्र पाइँदैन अरे।
कार्ड सहित रे फेरि
मोल कार्ड नहुनेले मोलै पाइँदैन अरे अहिले। अनि।
सहकारीमा आएको मोल त सहकारीले त अब चल्या मूल्यमा दिनु पऱ्यो नि। ओहो, सहकारीले पनि अचक्काली चाहिने चर्को भाउमा चाहिने उहाँ बिकाइरह, चर्को चर्को मोल गरिरह, अनि कसरी किन्ने? सहकारीको नाम मात्रै।
कस्तो छ हालत हाम्रो नुवाकोटको यो लिखु गाउँपालिका 4 माला।
सबैभन्दा चर्को बढी मोलको पैसा बढी लिने त त्यो छरे थानसिङ छरेको चाहिने त्यो सहकारी, त्यसले चाहिँ बढी लिन्छ अझ
यो हाम्रो यो कति 5 नम्बर पर्छ क्यारे
अरूले भन्दा। हाम्रो यो
यो सहकारीमा चाहिँ के हो यो? व्यक्तिगत दिया हो कि यो सरकारी हिसाबले दिया हो कि कसरी दिया हो? यो भएन क्या, यो मोलको लास्टै भयो क्या, मन लाग्दै गरेको छ कि यो
मन लाग्दै मोलको भाउ गर्छ।
किसान सधैँ मर्कामा पऱ्यो होइन, साह्रै
सधैँ मर्कामा परेछ यार।
रोपाइ सकिसक्यो सबैको, लास्ट लास्ट रोपाइ सकिसक्यो, अब मोल छैन, अनि धान कहाँबाट फल्छ?
यस्तो हाल्नै बेला भइसक्यो,
अनि धान चाहिँ कहाँबाट फल्छ मोलै हाल्नु नपायो भने?
मल हाल्ने बेलामा चाहिँ छैन।
गरेर टाइममा मल छैन होइन। अनि वर्षभरि फलायो होइन, वर्षभरि फलाइसकेपछि अब बेच्नु लाग्दाखेरि दलले लाएर भाउ छैन।
आफ्नो बेच्नु लाग्दाखेरि चाहिँ छैन।
सधैँ जता गए पनि किसान मर्का होइन, त्यता गयो किसान मर्का, उता गयो किसान मर्का।
त्यही त,
यो सरकार
त्यही हामीले बेच्यो नि, त्यही बेचेको किन्नु गयो भने फेरि त्यही महँगो रे,
त्यो डबल भएर ट्रिपल भएर
त्यही
डबल टेबल
आउँछ।
चौबर चौबर हुन्छ, चौबर।
चौबरै हुन्छ।
अनि यो चाहिँ होइन कहिलेसम्म यो किसानको समस्याहरू कहिलेसम्म चाहिँ न्यूनीकरण हुन्छ होइन, यो सरकारले बुझिदिनु पर्यो। अब यो जहिले किसान मर्ममा, जहिले किसान मार्मिक भएर चाहिँ होइन, यो किसानहरू सब किसानहरूले चाहिँ किसान छोडेर सबै वैदेशिक यात्रामा विदेशिनु पर्ने अवस्था भइसकेको छ।
त्यही त, जानु परेको, नत्र भने किन जानु पर्थ्यो?
यसलाई चाहिँ सरकारले ध्यान आकर्षण गर्नुपर्ने अवस्था भइरहेको छ होइन।
पर्यो।
यसलाई चाहिँ अब यो किसानतिर एकदम सरकारले चाहिँ पूर्ण रूपमा ध्यान आकर्षण गरेर यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
उता यता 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 यहाँ उब्ल,
केही अलिकति फलाएर अलिक बेचौँ न अलिकति भनेर गऱ्यो भने मूल्य छैन।
मान्छेलाई दुःख मात्रै हो। आफूले किन्नु पऱ्यो भने सुनसरी, आफ्नो बेच्नु पऱ्यो भने गुसरी। सबैको रोपाइ सकिसक्यो, अब मोल हाल्नु पर्ने बेला भइरह। कहिले एसपी मोल आउँछ भन्छ, कहिले देशपी मोल आउँछ, के के मोल आउँछ, के के मोल आउँछ। ताल न बेतालको बाली फल्ने कि नफल्ने, अचम्म उल्टाको।
अहिले चाहिए बेला मोल छैन।
चाहे बेला मोल छैन, नचाहे बेला मोल थुपार्छ। सहकारीले मोल ल्या भन्छ, सहकारीले उहाँ बाहिर ब्ल्याकमा बेच्या भन्छ, त्योभन्दा बढ्ता लिन्छ सहकारीले। कोही सहकारी कस्तो, कोही कस्तो है।
यो सहकारी किसानको लागि बनेको सहकारी हो कि यो खाइमा र सहकारी हो?
फेरि मोल
यो खै यो बुझ्नै सकिएन यार।
फेरि सहकारीमा अब त चाहिँ सहकारीमा बस्नु पर्ने रे, सहकारी नबसेकोले मोल नपाउने रे। अनि बस्ने त बस्छ, नबस्नेले किसान गर्नु परेन। गाला साला कुट्ने गरेर हानिदिउ जस्तो रिस उठाउँछ मलाई त। म न्यु खोज्यो भने त बजाइदिने हो म त। यस्तै भए पनि कोनाले हाने त्यसलाई त कुत्रुकै पारिदिन्छु।
यस्तोलाई त चेतना लाउनु नै पर्छ होइन।
अनि बस्नेले मात्रै पाउने, नबस्नेले पाउनु परेन, के पारिदिनु पर्छ। मलाई रिस उठेर आउँछ भने अब मोल किन्नु गयो भने अनि त्यत्रो चाहिने एक बोरा मोललाई त्यत्रो 4000 5000 रे। केही।
पनि नपाउने। फेरि त्यो सहकारीले पनि त्यो 4000 5000 सहकारी पऱ्यो नि, सहकारीमा ल्याएपछि चोर मुजी भातमाराहरू।
घन्टीको सरकारले नि केही गरेन।
ए घन्टी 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 खन्ती, घन्टीले त झन् खन्ती खन्दै हिँड्छ। कोहीलाई राम्रो गऱ्यो भने चाहिँ कोहीलाई नराम्रो भइरहेछ।
कामै नरहेछ। मेन कुरा किसानलाई चाहिँ हुनु पऱ्यो क्या, अलिकति राहत हुनु पऱ्यो कि होइन?
किसानले सबै किसान जनताले भोट हालेर जित्यो, त्यही किसान जनतालाई चाहिने नहुने भए, घाटा पर्ने भए, नहुने भए केलाई दिनु पर्यो, केलाई उ गर्नु पर्यो भने रे उनीहरू बसेकोलाई मात्रै रे अगाडि मोल दिने रे, अरू नबसेलाई पाएन पाएन ल, अरू त खेती नै नगर्ने। त्यसो भए
काम हो।
भातमारा चोरहरू गोली बन्दुक चलाउँछ भने हामी कोदाली चलाउँछ, कोदालीले हानेपछि त्यो पनि खुत्रुकै हुन्छ।
यस्तो नाङ्गै हेर, यस्तो तातो घाममा पुरै नाङ्गो भुटुङ्गो बनेर यसरी काम गर्नुपर्छ। किसानको लागि केही छैन। उता ट्याक्स भनेको छ, उता फ्याक्स भनेको छ, बढाएको छ होइन?
धान फलाउन उनीहरू यत्रो हैरान गरिरहेको छ मान्छेहरू जोतिरहेको होइन।
अहिलेको नयाँ सरकारले कामै छैन।
अब मोल हाल्ने चलन आएर मोल नहाली फल्दै फल्दैन, अनि के गर्ने?
हो यस्तै हो दुनियाँ। सरकार आएपछि भनेर भन्ने नमिल्ने।
के नमिल्नु नि भन्ने कुरा भन्नुलाई मिलिहाल्छ नि। अब कसैको घर खाने होइन, खेती खाने होइन, सुहानी लुट्ने होइन, हुने कुरा बोल्नुलाई भइहाल्छ नि। नहुने।